समीक्षामा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम समय समीक्षा नेपाल एफएम 91.8 नेपाल एफएम नेटवर्कसँग जोडिएका विभिन्न रेडियोबाट देशैभरि nfmnews.com बाट विश्वभर र सामाजिक सञ्जालमा तपाईले चाहेको बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम समय समीक्षामा हामी प्राय राजनीतिक विषयमा कुराकानी गर्छौं। आज हामी राजनीतिकभन्दा अलिकति पृथक, राजनीति सँगै कहिलेकाहीँ जोडिएर आउने धर्म, संस्कृति, संस्कार र परम्पराका विषयमा कुराकानी गर्छौं। मूलत धर्म, संस्कृति र परम्परालाई जुन ढंगले मान्छेले व्याख्या गर्छन्, कतिपयले यसलाई भावनासँग जोड्छन्, कतिपयले यसलाई भौतिकतासँग जोड्छन् र कतिपयले यसलाई मानिसको भौतिकता भन्दा पर धेरै शुद्धता र मानिसको भावनासँग, सभ्यतासँग पनि जोड्ने गरेको पाइन्छ। खास गरी धर्म, संस्कृति र परम्परालाई अहिले प्रहार गरिएको छ भन्ने पनि गरिन्छ। धर्म, संस्कृति र मान्छेको जीवनशैलीसँग जोडेर आज हामी छलफल गर्नेछौँ। हामीसँग कुराकानी गर्न आज हाम्रो स्टुडियोमै आइपुग्नु भएको छ हिन्दू जागरण अभियान नेपालका संयोजक रामकृष्ण उपाध्याय। यहाँलाई स्वागत छ कार्यक्रम समय समीक्षामा।
धन्यवाद छ हजुर। सबै श्रोता सज्जनहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु।
सन्चै हुनुहुन्छ?
आनन्दै छु।
निकै टाढादेखि आइपुग्नु भयो, चिसो छ,
जाडोको मौसम।
आउँदा आउँदै अलिकति हामीलाई समय अलिकति ढिलो सुरु पनि भयो।
हजुर,
मैले अलिकति भूमिका बाँधेँ। यो धर्म संस्कृतिलाई फरक फरक कोणले हेर्ने गरिन्छ। धर्म, संस्कृति, संस्कार, परम्परा, धर्म एउटा हो, त्यसले दिने संस्कार र मान्छेले परम्परासँग जोड्ने चलन चल्तीसँग त्यसको अपव्याख्या पनि गरिन्छ। कहिलेकाहीँ धर्मले सबै कुरा बिगार्यो भनेर दोष लाउने पनि गरिन्छ। यो खास गरी धर्म भनेको के रहेछ, यहाँले कसरी धर्मलाई व्याख्या गर्नुहुन्छ?
धर्म भन्ने विषय बहुत गहन विषय हो। धर्मलाई त्यति अन्य पन्थहरूको हिसाबले धर्मको व्याख्या गर्न मिल्दैन। धर्म भनेको मैले छोटोमा भन्नुपर्दा यसलाई दायित्व भन्नुपर्दछ। सबैले बुझ्ने तरिकाले, सजिलो तरिकाले व्याख्या गर्नुपर्दा धर्म भनेको मानिसको जीवनको जुन दायित्व हो, मानिसको जीवनको यात्राको जुन दायित्व हो, त्यो दायित्वलाई कसैको पनि अहित नहुने गरेर र शास्त्रीय मर्यादा विपरीत अहित नहुने गरेर भनेर भन्नुपर्दछ। अब चोरको
भनेको देख्न र छुन नसकिने चिज हो धर्म भनेको।
त्यो एउटा भावसँग जोडिएको समष्टिगत रूपमा भन्नुपर्दा धर्म भनेको दायित्व हो र त्यसलाई यो जीवन पद्धति नै हो। यो मनुष्यद्वारा सारा विश्व ब्रह्माण्ड जगतलाई सञ्चालन गर्ने एउटा पद्धतिको नाम धर्म हो।
जसरी यहाँले यो पद्धति, यो सभ्यता, मानिसको विकास यो अर्कै चिज हो भनेर भनिरहनु भएको छ, यो धर्मलाई जोडेर यति धेरै गर्नुपर्ने व्यवहार पद्धतिको विषयमा कहिलेकाहीँ धर्मसँग जोडेर आलोचना भइदिन्छ, किन हुन्छ?
धर्मसँग जोडेर वास्तवमा धर्म नबुझेर आलोचना हुन्छ। अब कहिलेकाहीँ कानुन त राम्रै बनाइएको, कानुनको आलोचना हुन्छ। त्यो व्यक्तिको व्यक्तिको चरित्र स्वभाव अनुसारले त्यसको अनुकूल जुन बेला पर्दैन अनि त्यसले दोष दिन्छ। त्यसकारणले गर्दा कहिलेकाहीँ त त्यो अब भनौँ न, गर्मी घाम लागेर हुन्छ, सूर्यनारायण नभइकन त जीवन नै चल्दैन, तर घाम चर्को लाग्यो भने त गाली गरिन्छ नि त।
पोल्यो भन्दा कहिलेकाहीँ गाली।
हो, त्यो चाहिँ के भने उसको शरीरको अनुकूल भएन, त्यसकारणले गर्दाखेरि उसले दोष त्यहाँ हो दिएको, तर दोष चाहिँ आफूमा हो। त्यो चाहिँ हेर्न नसकेको कारणले गर्दा मात्रै हो। धर्म भनेको सहजीकरणको प्रक्रिया हो, जीवनलाई एउटा यात्रामा लिएर जाने सहजीकरणको प्रक्रिया, यसमा खास दोष हुँदैन।
यो समग्र धर्मलाई जसरी पालना गर्नुपर्ने हो त्यो संस्कार र परम्पराले हो त। उसो भए धर्मलाई अलिकति अपव्याख्या गर्नु परेको, कहिलेकाहीँ धर्मप्रति टीका टिप्पणी सुन्ने गरेको त्यो संस्कारसँग जोडेर आउने हो।
संस्कार पनि सबैको अलग अलग खालका हुन्छन्। अब अस्ट्रेलियामा बस्नेवाला व्यक्तिहरूको आफ्नो परम्परा छ, त्यहाँको जीवनशैली पद्धति आफ्नो छ। त्यसको पद्धति ठ्याक्क नेपालमा ल्यायो भने मिल्दैन। यहीँको चाइनाकै हेरौँ न, खानपान रहन सहनहरू ठ्याक्कै मिल्दैन। अब हाम्रै पद्धति त्यहाँ लागू गर्न खोज्यो भनेदेखि उनीहरूलाई चित्त बुझ्दैन, उहाँको यहाँ बुझ्दैन, यहीँ नेपालमै पनि बुझ्दैन। त्यो हुनाले सबैको देश काल परिस्थिति वस्तु अनुसारको सबैको प्रक्रिया त्यो अलग अलग छ। अहिले हामी तपाईँ बसेर कुरा गरिरहेछौँ, अब जसरी सहज भयो त्यसरी गर्ने। यो सहजता चाहिँ यस्तो हुनु पर्यो कि अरूलाई इफेक्ट गर्नु भएन, त्यति मात्रै कुरा हो।
यसको परिभाषा र फैलावट असीमित छ त्यसो।
असीमित छ, यसलाई यही नै परिधि भनेर भन्न मिल्दैन। मैले अघि त्यही हुनाले भने धर्मबाट नै संस्कार, जीवन पद्धतिका कुराहरू निक्लिन्छ, परम्पराका कुरा धर्मबाट नै निक्लिन्छ। धर्म नै छैन भने परम्पराको अर्थ नै हुँदैन, संस्कारको अर्थ नै हुँदैन। मूल जरो धर्म नै हो। त्यो धर्म भनेको समग्रता हो। अब यो समग्रताबाट हटेर त कुनै वस्तुको अस्तित्वै हुँदैन।
अलिकति धर्मको कुरा गरेर हिन्दू सनातनको विषयमा म आउँछु। धर्म अनेकन छन्, थुप्रै धर्मका कुरा कहिलेकाहीँ नयाँ नयाँ धर्म पनि सुन्न पाइन्छ। कतिपय धर्म व्यक्ति केन्द्रित छन्, कतिपय धर्म आदर्श केन्द्रित छन्।
हजुर,
यो धर्मको केन्द्र आदर्श, व्यक्ति, कुनै भौतिक अभौतिक चिजसँग जोडिनुको अर्थ के हो खास?
वास्तवमा भनौँ भनेदेखि प्रचारमा के गरिएको छ भने धर्म धेरै छ भनेर प्रचार गरिन्छ। यथार्थमा धर्म धेरै हुँदैन के। धर्म भनेको एउटै नै हो। जो
धर्मका पण्डितहरू मात्रै धेरै हो नि त,
व्याख्याताहरू धेरै होलान्, बरु यसो भन्नु पन्थ धेरै छन्। पन्थ भनेको एक एउटा बाटोहरू, बाटो धेरै छन्।
बाटोहरू
समग्र पृथ्वी भनेपछि त्यहाँ कतिवटा बाटो छ भनेर त कसैले गनेर साध्य भएन। तर समग्र पृथ्वी भनेपछि सिङ्गो पृथ्वी भयो। अब बाटो भनेपछि त बाटाका शाखा प्रशाखा यी दुनियाँ प्रकारको हुन्छन्। त्यो हुनाले धर्म अनेक होइन, धर्म एउटै हो जो अनादिदेखि अनन्तसम्म चलिरहन्छ। त्यो देश काल परिस्थिति अनुसारले कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कहिले सर्ट ह्यान्डमा सर्ट बाटोमा जानु पर्यो, कहिले लङ बाटोमा जानु पर्यो। त्यस्ता अध्यात्मका पनि विभाग छन्, भौतिकताका पनि विभागहरू छन्। त्यो तरिकाले हिँड्ने हुनाले धर्ममा दोष आउने पनि त्यो शाखा प्रशाखाका केही केही अंशका प्रक्रिया र गतिविधिका कारणले गर्दा मात्रै हो। तर समग्र पृथ्वीलाई दोष
सही बाटो हिँड्नु भने अर्को बाटो हिँडेपछि त्यो एउटै धर्म चाहिँ कुन धर्म हो त?
त्यही हो, त्यो गलत हुन जान्छ। सनातन, जसलाई सनातन नै भनिन्छ, अरू जति पनि छन् यी त 2500 वर्ष बिचमा पैदा भएका यी सबै पन्थहरू हुन्, अझै पनि प्रकट भइरहेका छन्। अहिले त धर्म भन्ने कस्तो संज्ञा दिएको प्रचारमा आइएको छ भने 2-4 हजारको समूह चाहिँ एउटा अव्यक्त अदृश्य शक्तिको प्रति उसले उपासना गरोस् अनि त्यसको समूह रहेछ र त्यो समूहले आफ्नो एउटा धर्म चलाइदिन्छ। जस्तो भनौँ अहिले मैले नाम लिनुपर्दा सच्चाइ भयो। सच्चाइ केन्द्रहरू न इसाईले यिनीहरूलाई इसाई भन्न चाहन्छन्, न उनीहरू हिन्दूको रूपमा हिन्दू नै छन्। यी त आफ्नो इसाईको मिक्स गरेर त्यहाँबाट चलाइ। अब यिनीहरूका हजारौंको संख्या भएपछि अब यो सच्चाइ धर्म भन्ने सुरु भयो। कोही कसै कसैले ओशो धर्म भन्छ, होइन, कसैले कृष्ण प्रणामी धर्म भन्छ। यी धर्म होइनन्, यी समूह सम्प्रदाय हुन्। त्यो ईश्वरको उपासनाका पद्धतिमा उनीहरूलाई जुन चाहिँ सजिलो लाग्यो त्यसको बढी मात्रामा सजिलो छ भनेर व्याख्या गरिएका पद्धति हुन् मात्रै हो।
त्यो अवलम्बन गरेको बाटो मात्रै हो त।
त्यसलाई समग्रता एउटा हाम्रो हामी जुन बाटोमा हिँडिरहेको छ यही नै नेपाल हो भन्न त कहाँ मिल्छ र? मिल्दैन नि त।
जस्तो धर्मसँग जोडेर लिने व्रत, विभिन्न अनुष्ठानहरू, धर्मसँग जोडिने त्यागहरू एउटा पाटो भयो, धर्मसँगै जोडेर हुने भजन कीर्तन नाचगान अर्को पाटो भयो।
हजुर,
त्यो प्रक्रिया मात्रै हो उसो भए यी सबै
यी प्रक्रियाहरू उपासनाका भनौँ न, यसलाई समग्रतामा भन्नुपर्दा उपासनाका पद्धति। कोही पूर्व फर्केर उपासना गर्छ, कोही पश्चिम फर्केर गर्छ, कोही सुतेरै गर्छ, कोही शवासनमै गर्ला।
पश्चिम फर्केर।
त्यो सबैका पद्धति जसलाई जसरी सजिलो हुन्छ। एउटा बिमारी मान्छे हस्पिटलमा सुतिरहेको छ, अब उसले भगवानको स्मरण गर्न चाहे, उपासना गर्न चाहे, ऊ सुतेर पनि त ध्यानमा गर्न सक्छ नि त। तर त्यो गलत हो, ए तैँले त नुहाएकै छैनस् त कहाँ भगवानको नाम लिन पाउँछस् त, त्यो भन्न मिल्दैन। त्यही हुनाले जीवन पद्धति हो, जसरी हुन्छ त्यो अव्यक्त परमात्माको हृदयमा स्मरण गर्नु। यो स्मरण पनि किन गर्नु त भने सबैमा संसारमा सबै कुरामा दोष छ, निर्दोष भनेको त एउटा ईश्वर हो। त्यो हुनाले निर्दोषतालाई हृदयमा धारण गर्यो भने त्यसको संस्कारले गर्दा हाम्रो जीवन पनि निर्दोष हुन्छ कि भन्ने अभिप्रायले नै त गरिएको नि त।
तर गुरु, यो सबै कुरा धर्मले नै जाति विभेद जन्मायो, धर्मले विभिन्न व्यवहारगत विभेदहरू जन्मायो। धर्म त्यसैका कारण धर्मलाई फरक तरिकाले व्याख्या गरेर अहिले सायद हाम्रो देश धर्मनिरपेक्ष भएको पनि एउटा बाटो त्यो पनि होला।
हजुर,
धर्मले गर्दा नै विभेदको जड हो भनेर पनि त भन्ने गरिन्छ नि।
अधर्म विभेदको जड हुन्छ कि धर्म विभेदको जड हुन्छ भन्ने कुराको चाहिँ पहिला परिशीलन हुनु पर्यो। धर्म चाहिँ विभेदको जड हुन्छ भने अधर्म चाहिँ के को जड हुन्छ? समानताको जड हुन्छ? यो त लाटो मूर्खले पनि नपत्याउने कुरा हो। धर्म त के ब्रह्मविद ब्रह्मैव भवति भनेको छ। जसले ईश्वरलाई जान्यो, महसुस गर्यो, त्यो नै ईश्वरको स्वरूप हुन्छ। अब बुद्धको के जात थियो भनेर कसैले पनि आजकल सोध्दैनन्, आजकल नै कहिले सोध्दै सोध्दैनन्। उनको सुरुवाती चरणमा यो जातको राजाको छोरा थिए आदि आदि भनेर भन्लान्, तर बुद्ध भनेपछि जात सम्झिँदैन व्यक्तिले, उसको ज्ञान सम्झिन्छ, उसको तेज सम्झिन्छ, उसको ज्योति सम्झिन्छ।
भगवान ज्ञान सम्झ
त्यो हुनाले त्यहाँ विभेद भएको भएदेखि एउटा ब्राह्मणको छोरोले गएर क्षेत्रीको छोरो भगवान श्रीराम र कृष्णको चरणमा गएर पूजा गर्छ, अनि यति देख्दा देख्दा पनि अझै विभेद बन्ने हो। विभेद कहाँ हुन्छ? विभेद नभइकन संसार चल्दैन। विभेद हुन्छ, भेदभाव छ। हजुर प्रश्नकर्ता हुनुहुन्छ, म उत्तरदाता भइरहेको छु, यही पनि विभेद हो। अब यहाँ तपाईँ र म नै किचकिच गर्न थाल्यो भने त संवादै हुँदैन। त्यो हुनाले विभेद सकारात्मक छ कि विभेद नकारात्मक छ, त्यो कुराको परिशीलन हुनु जरुरी छ। सकारात्मक
भनेको धर्मले अघि हामीले सुरु गरे जस्तो अधर्मको बाटो पक्रिँदा मात्रै विभेद भएको
धर्मले अधर्मको बाटो त पक्रिँदै पक्रिँदैन, तर धर्मको परिचालन गर्नेवाला व्यक्ति, आचरण गर्नेवाला व्यक्तिले कहिलेकाहीँ चाहिँ स्यालले बाघको छाला बोकेर हिँडे जस्तो।
अधर्मको बाटोसँग। तर यहाँनिर मैले अलिकति पुरानो बौद्धिक कालतिर फर्किन चाहेँ। जस्तो हाम्रो समाजमा विभिन्न जात क्षेत्रहरूको वर्णन गरियो, जस्तो वैश्य, शूद्र, ब्राह्मण, क्षेत्री जुन बनाइयो, त्यो त श्रम मान्छेको कामको परिभाषासँग जोडेर व्यवहार गरिएको थियो।
हजुर हजुर,
पछि त्यसलाई त जातीय विभेदसँग जोडियो, त्यो त कारण धर्म हो भनेर व्याख्या गर्छन् नि कतिपयले।
त्यो कारण धर्म होइन, राजनीति हो। त्यो कारण राजनीति हो। शासन राजनीतिले गर्छ, धर्मले शासन गरे त छैन नि त, राजनीतिले गर्छ। अहिले पनि राजनीतिले विभेद भनिरहेको भनेर यत्रो प्रचार गरिएको खण्डमा म खुलेआम भन्न चाहन्छु, राजनीति गर्ने नेताहरूले आज घोषणा गरून् कि हाम्रो पार्टीमा रहेका सदस्यहरूले जातीय विभेद गर्न पाइँदैन, जोसँग जसले विवाह गरे पनि हुन्छ, होइन भने पार्टीको सदस्यताबाट खारेज भनेर एलाउन गरून् त गर्न सक्ने दम राख्छन्। अनि धर्मलाई ल्याएर दोष ठुसेर त हुँदैन। तपाईँ र मैले, तपाईँ धार्मिक गुरु म धार्मिक गुरु भनेर मैले भन्दैमा त को टेर्छ? आफ्नै सन्तानले टेडिरहेका छैनन्। जब व्यक्तिको जीवनमा स्वार्थ जोडिँदैन त्यसले तबसम्म कसैले भनेको कोही टेर्नेवाला नै छैन हो। त्यसकारणले गर्दाखेरि राजनीतिक कर्मीहरू जो पनि छन्, शासन गर्नेवाला व्यक्तिले कसैको जीवनको यात्रामा मर्का नपरोस्। जस्तो विभेद त जहाँ पनि छ, डाक्टरमा अहिले पनि हस्पिटलमा जाउँ, आइसियुमा तपाईँ र मलाई कहाँ छिर्न दिन्छ धपति? दिँदैन नि त। त्यहाँ पनि विभेद छ भनेर निखोर्नु भएन। हो, सकारात्मक विभेद हो कि नकारात्मक विभेद हो, त्यो कुरा चाहिँ छुट्याउनु जरुरी छ। तर कसैको मानहानि हुने तरिकाको चाहिँ व्यवहार गर्नु न। हामीले पनि त बाहुनको छोरो भनेर अब उसले गाली गरिदिन्छ, अब निखोन्दै जानु त भएन नि त। त्यस कारणले गर्दा हामीले कुन विभेदमा छौँ, भेद नै संसार हो, अभेद ब्रह्म तत्त्व हो। जब व्यक्ति माथि उठ्छ, रविदास चमार हुन्, रविदास चमार हुन्, हरिदास मुसलमान हुन्, होइन, रसखान मुसलमान हुन्, तर उनी मुसलमान भनेर आज हिन्दूले उनलाई पूजा गर्दैन नि त, उनलाई त भगवानको भक्त भनेर पूजा गर्छ। जब माथि उठ्छ, हामी प्लेनमा उड्न थालेपछि तलको कमिला र मान्छे लगभग उस्तै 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 देखिन्छन्। त जब माथि व्यक्ति उठ्दछ ज्ञानको तहबाट, त्यसको जात कुल खानदान हेरिँदैन, उसको ज्ञान मात्रै हेरिन्छ। त्यो माथि हामी उठ्ने प्रयास त गर्नै पर्दछ। त्यो चाहिँ धर्मले गराउँदछ, अधर्मले गराउँदा अधर्म त तलतिर भाँसिने कुरा भइहाल्यो नि।
त्यसो भए यो धर्मको पण्डित्याइ गर्नेहरूले, धर्मको ठेक्का लिनेहरूले यो धर्म ठिक, यो धर्मको बाटो पक्रिनुहोस्, त्यो धर्मभन्दा यो ठिक किन भन्छन्? त्यो त अपराध भयो नि।
यहाँ गलत प्रचार नै भएको हो। धर्म धेरै हुँदै हुँदैन, मैले अघि पनि दोहोऱ्याएँ, अहिले पनि दोहोऱ्याउँछु, फेरि पनि दोहोऱ्याउने मैले त्यही हो। धर्म एउटै हो, सत्य सनातन हो, जुनले जीवन यात्रामा चाहिँ हिँड्दाखेरि सहज होस् भन्ने यो कुरा सबैले बुझ्नु जरुरी छ। तर राम्रो किन भन्दा हामी त राम्रो, अब आफ्ना सन्तान काला कलुटा भए पनि राम्रै लाग्छ, अर्काको सन्तान जतिसुकै राम्रो भए पनि त्यति राम्रो मन पराउँदैनन्, आफ्नैको माया लाग्छ। त्यसकारणले गर्दा उनीहरूले पनि आफू हिँडेको बाटो चाहिँ उसले स्पष्ट भयो नि त। मैले यहाँबाट विराटनगर जानु परेछ भनेदेखि मैले विराटनगरको बाटो मैले देखेपछि यो बाटो हिँड्दा ठिक हुन्छ है भन्ने मलाई स्पष्ट भयो। अब थाहा नभएपछि उसले सोध्छ, सोध्नेवाला व्यक्तिले सजिलोको लागि सोध्छ, भन्नेवाला व्यक्तिले आफ्नो अनुभव सुनाउँदछ। हो त यी श्रुतिर विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य वच प्रमाणम धर्मस्य तत्त्वम निहितम गुहायाम महाजनो एन गतः पन्था महाभारतमा उल्लेख गरेको छ। बाटोहरू थुप्रै छन्, तर जस्तो अब कलङ्कीमा आउनु छ भने 50 वटा बाटा छन्, तर कुन बाटो चाहिँ सजिलो हुन्छ र आफूले अनुभव गरेको छ त्यो बाटो जसले पनि भन्ने, त्यो उनीहरूले आफ्नो बाटो हिँडेको चाहिँ राम्रो भनेको हुन सक्छ। तर त्यो राम्रो भन्दाखेरि अर्काले राम्रो भनिदियो भनेर हिँड्ने होइन कि आफ्नो अनुभव चाहिन्छ, आफ्नो अनुभव चाहिन्छ, आफ्नो परीक्षण चाहिन्छ। त्यो आफूले परीक्षण गरेर उचित अनुचित त्यो हेर्ने या अत्यन्त विश्वास पात्रको विश्वासमा आधारित भएर हिँड्नु पर्दछ। त्यो कुरा हो।
त्यसो भए अहिले जति धर्मको कुप्रचारहरू गरिन्छ त्यो प्रोपोगान्डा र राजनीति हो।
केवल हो। धर्मको बदनाम गराएर समाजलाई अधार्मिक नै त बनाइरहेछन् नि त। अहिले समाजमा कहाँ छ धर्म भन्नुहोस् त?
अब नेतादेखि लिएर देशलाई धर्मनिरपेक्ष भनेपछि मैले अस्ति एकजना नेताजी हुनुहुन्थ्यो, उहाँले मैले नै लेखाएको धर्मनिरपेक्ष, मैले नै ड्राफ्ट तयार गरेको भन्नुभयो उहाँले। मैले भने हजुरले गलत गर्नुभयो, यो धर्मनिरपेक्ष जन्मेको चर्चको आतंकले गर्दा जन्मिएको, सनातनको आतंकले होइन। सनातनमा आतंक त हुँदै हुँदैन। यहाँ धर्मयुद्ध भयो भने पनि कस्तो धर्मयुद्ध भयो भने अर्काको धर्म सिद्ध्याउने धर्मयुद्ध भएको होइन, अब उसको अन्याय र अत्याचारको विरुद्धमा महाभारतको युद्ध भयो, त्यो धर्मपूर्वक युद्ध भयो। तर यहाँ त चर्चको प्रोपोगान्डाले पो धर्मलाई अफिम भन्ने संज्ञा दिए, तर सनातनलाई अफिम भन्ने कहाँ संज्ञा छ? सनातन अफिम कहिले पनि हुन सक्दैन।
तर त्यसले त झन् सबै धर्मलाई उत्तिकै सम्मान गर्यो नि त, होइन र?
होइन, धर्मलाई होइन, पन्थलाई सम्मान गर्ने हो। पन्थलाई पन्थ देश धर्मनिरपेक्ष हुँदैन के। धर्म ल को छ धर्मनिरपेक्ष? इसाई। इसाई पनि धर्मनिरपेक्ष छैन। इसाई धर्मनिरपेक्ष भएको भएदेखि धर्मै मान्दैन थियो। मुसाई धर्मनिरपेक्ष भएको उसले धर्मै मान्दैन थियो। अनि सनातनी तपाईँ हामीहरू जो पनि छौँ हामी धर्मनिरपेक्ष नै होइनौँ। अनि धर्मनिरपेक्ष भने को त? राज्य जनताविहीन त हुँदैन। हरेक जनताहरू धर्मनिरपेक्ष छैनन्, रिस्पोन्सिबिलिटीले युक्त व्यक्तिहरू छन्, दायित्वले युक्त भएको व्यक्ति धर्मनिरपेक्ष हुन्छ। अनि त्यो जनताको समूहले बनेको राज्य कसरी धर्मनिरपेक्ष हुन सक्छ? अनि उहाँलाई कुलो गरेपछि उहाँलाई मैले भने धर्मनिरपेक्ष होइन राज्य, पन्थनिरपेक्ष हुनुपर्दछ। सबै समूहहरूलाई बराबर दृष्टिले हेर्नुपर्छ भने तपाईँको भाव हो। अनि धर्मनिरपेक्ष कसरी हुन सक्छ? एउटा कुरो। दोस्रो कुरो के भने धर्मनिरपेक्ष भनिरहँदा निरपेक्षको अर्थ के भयो भने उदासीन हुनु, तिरस्कार गर्नु, बेवास्ता गरिनु हुन्छ। तर धर्मको परिभाषा त राज्यले लेखेन। अनि धर्मको परिभाषा लेख्न नजानेपछि धर्मनिरपेक्ष कसरी परिभाषा हुन्छ? त्यसकारणले गर्दा राज्यले बनाएको जुन नियम छ, त्यो सूत्र छ, त्यो गलत नै हो। धर्मनिरपेक्ष समाज पनि हुँदैन। अब उनीहरूले धर्मनिरपेक्ष व्याख्या गरे हुनाले त राज्यको नेता पनि धर्मसापेक्ष छैनन्, धर्ममा छैनन्। न नेताकोले नेतृत्व धर्म निर्वाह गरेको छ, न शासकले शासकीय धर्म निर्वाह गरेको छ, न जनताले जनताको धर्म निर्वाह गरेको छ। यहाँ त जसले भेट्यो त्यसले बजायो त्यो हिँड्यो।
धर्म निरपेक्ष भनिएको कुरा चाहिँ नासिक, यो आस्तिक होइन नास्तिक हो भन्ने ढङ्गले अलि बढी भौतिकवादसँग बढी जोड्यो उसो भए।
लगभग लगभग हो। तर नास्तिक पनि वास्तवमा नास्तिकतालाई पनि धर्मको रूपमा, धर्म भनेको दायित्व हो, नास्तिकता रूपी उसको दायित्वदेखि पनि ऊ त विमुख भएन नि त। त्यसकारणले गर्दा पनि त्यो अर्थमा पनि धर्मनिरपेक्ष अझै गलत हो। विश्लेषण नै नगरिकन ठोकिएका शब्दहरू हुन् यिनीहरू। वास्तवमा भनेदेखि तपाईँ हामीले अरूको अहित नहुने, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वै भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जनको, यो भावनालाई लिएर कर्म गरेर त्यो पाठ सिकाइएको भएदेखि धेरै व्यक्तिहरू ज्ञानी हुन्थे। कसैले अर्काको खोसेर खाउँ भन्दैनथे, उपकार गर्थे होलान्। तर अहिले समाज उपकारमुखी छैन, सबै कर्तव्यदेखि विमुख नै छन्, सब पलायनवादी, जसरी हुन्छ अब सकेसम्म लिने नभए पलायन हुने, त्यो खालको परिपाटी चाहिँ अहिले विकास भएको छ। त्यो हुनाले धर्म सनातन यो पद्धतिबाट हामी विमुख हुनु हुँदैन।
धर्म दिने कुरामा यो धर्मले भनेर जोडियो, लिने कुरामा जति पनि जे पनि लियो, होइन?
हजुर हजुर, जे पनि त्यसमा अहिले धर्म मान्नेवाला कतिपय व्यक्तिहरू पनि अधर्मको आड लिएर उनीहरूले त्यहाँ पनि शोषण, जस्तो भनौँ सच्चाइ भनौँ, इसाई नै भनौँ, यिनीहरूले पनि धर्मै भनिरहेछन्। 10% पैसाहरू त उनीहरू त बाकाइदा उठाइरहेका छन् त। हाम्रोमा गौदान गर्नु पर्यो भने पनि पहिला पहिला त ऊ 5 पैसामा गाईको सिक्का हुन्थ्यो, गाईको स्वरूप हुन्थ्यो, अब त्यही गरि नै गरिन्थ्यो। अब त्यहाँ बाध्यता छ, करोडौँ रुपियाँको चलखेल छ। अब त्यसलाई राज्यले अब खास हेरेको हुँदैन। अब राज्य हेर्नु न कतिसम्मको बेमानीपना देखाइरहेछ भने धर्मनिरपेक्ष भनेर उसको परिभाषा अनुसार सबैलाई समान देख्ने हो भने चर्चमा कति आम्दानी भयो आजसम्म सार्वजनिकीकरण भएको सुन्नु भएको छ छैन? अनि मस्जिदमा कति आम्दानी भयो सार्वजनिकीकरण भएको अहिलेसम्म सुनेको छैन। पशुपतिको सार्वजनिकीकरण गर्नुपर्छ अनि पशुपतिका भएभरका पैसा चाहिँ सरकारले लिने।
हुन्छ। तर
धर्मनिरपेक्ष भएपछि तिमी आफ्नो शासन चलाउनु त धर्म मान्नेवाला व्यक्तिहरूको सम्पत्ति तत्त समूहलाई दिन सकिँदैन थियो। यो होइन, राज्य धर्मनिरपेक्ष हो, त्यो हुनाले जहाँ आउँछ त्यहाँ सुनकाण्डै घटाइदिन्छ, जहाँ आउँदैन गाउँको मन्दिर, तपाईँ हाम्रो गाउँको मन्दिर अहिलेसम्म बिचरा कसैले चरमुसो पनि छिर्दैन। त्यो हुनाले राज्य धर्मनिरपेक्षताको मा पनि पूर्ण रूपले अडेको पनि छैन, उसैको परिभाषा अनुसारले पनि अडाएको छैन र उसले बनाएको सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर जुन व्याख्या गरिएको छ त्यो अनुसार पनि अडिएको छैन। यो कारण के त दहीचिउरे कारण हो। यो दहीचिउरे हुनु चाहिँ हुँदैन।
अब यो हिन्दू सनातन धर्ममाथिको प्रहार भयो भनेर तपाईँहरूले भनिरहनुहुन्छ। कतिपय मान्छेहरूले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिन्छन्, लेखिरहेको पनि सुनिन्छ।
हजुर,
यो श्रृङ्खला किन र कसरी सुरु भयो? त्यो पनि काहीँमाथि राजनीतिक प्रोपोगान्डा छिर्यो अथवा नजानिदो तरिकाले भयो कि थाहै पाएनन् कि मान्छेले हामी यो ठाउँमा आइपुग्नु, के देख्नुहुन्छ तपाईँ?
यो राज्यमा अहिले चाहिँ धर्मनिरपेक्षता भन्ने शब्दको आड र धार्मिक स्वतन्त्रताको शब्दको आडमा चाहिँ प्रहरी प्रशासनले पनि खासै कारवाही गरेको देखिएको छैन। केपी ओली सरकारको पालामा धर्म परिवर्तन सम्बन्धी कसुर भनेर कानुन पनि बनायो, तर कानुन त बनायो, त्यो कानुन चाहिँ दुई अर्थी कानुन छ। धर्म सम्बन्धी व्याख्या गर्दा जिन्दगीमा धर्म नपढेका राजनीतिक कम्युनिस्ट कंग्रेसहरू बसेर अनि उनीहरूले कसरी व्याख्या गर्न सक्छन्? हामी धर्मको अलिअलि व्याख्या गर्नेवाला व्यक्तिहरूले त धर्मको रहस्य जान्न सकेका छैनन्।
तपाईँहरूले पनि त त्यो खालको हस्तक्षेपकारी, त्यो खालको सुझाव दिन सक्नु भएन नि त।
हस्तक्षेप के गर्नु? यहाँ समूह लिएर डन्डा र झन्डा कति उठाएर हिँड्नु? कहिले सुन्या छ सुदन किराँतीले त्यो क्रिश्चियन धर्मको प्रमोट गर्ने खालको वक्तव्य दिँदाखेरि डन्डा र झन्डा कहाँ सुन्यो त? सुन्छ सरकारले? यहाँ त रगतको खोलो नभइकन त सुन्ने खालको सरकार त छैन। अनि हामी रगतको खोलो बगाउन चाहँदैन। अब जुन बेला पनि आक्रमणै गरेर हाम्रा पनि त परिवार होलान्, दायित्व होला। जुन बेला पनि डन्डा र झन्डा लिएर राजनीतिक कार्यकर्ताले माथिबाट तलतिर खटाएको जस्तो त हामी होइन। हामीलाई त आफ्नो परिवार पनि पालन पोषण गर्नु छ, समाजलाई हेर्नु छ, आफ्नो दायित्व निर्वाह गर्नु छ। त्यो सरकारले सुझाव सुन्दै सुन्दैन के? सुन्ने भएको भएदेखि जब संविधान निर्माण गर्ने बेलामा जनताको सुझावको बेलामा धर्मनिरपेक्षताको सुझाव त कसैले दिएको थिएन त, कहाँ सुन्यो त? त्यो हुनाले यिनीहरू कसैबाट परिचालित पदार्थ हुन् भन्ने कुरा त स्पष्ट छ। त्यो हुनाले यो सरकार सुन्दैन। अब यो तरिकाले राज्य चल्यो भने अर्थतन्त्रमा पनि डाँवाडोल नै छ, धार्मिक धर्म पनि मारेरै गएका छन्, समाजमा व्यक्तिको एक अर्काका प्रति परिपूरक हुनु त्यो पनि सिद्धिँदै गएको छ। त्यो हुनाले अहिलेको अवस्था मात्रै होइन, अहिलेको व्यवस्था नै बदल्नुपर्छ भन्ने चाहिँ हाम्रो वास्तवमै धारणा हो। यो व्यवस्थाले काम गर्दैन।
त्यो व्यवस्था भनेको सङ्घीयताको उल्टो पुरानो अहिले राजा आउनुपर्छ भने त्यो त होइन नि।
होइन, राजा आउनु पर्छ पर्दैन होइन, जनता सुखी हुनुपर्छ भन्ने कुरा सबैभन्दा प्रायोरिटी हो। राजा आएर हुन्छ त्यही काम गरौँ, राजा नआएर हुन्छ त्यही काम गरौँ।
व्यवस्थाले के बेठिक गर्छ र यो व्यवस्थाभित्र राम्रो बनाउने प्रयत्न अघि तपाईँले भनेको हामी धर्मभित्र पनि बाटो गलत पक्र्यौँ त्यसकारण धर्म गलत भयो भने जस्तो यो व्यवस्थाभित्र राम्रो बाटो पक्रेर राम्रो गर्न सकिने ठाउँ त होला नि, किन व्यवस्थाकै विरोध गर्नु पर्यो?
नेतृत्व व्यवस्था यदि ठिक भयो, व्यवस्थामा अहिले अरबौं रुपियाँ खरबौं रुपियाँको ऋण यिनीहरू यो कार्यकर्तालाई पाल्नुपर्ने यत्रो सानो नेपालमा जरुरी के छ भने, जब उत्तर प्रदेश जत्रो पनि नेपाल लगभग छैन, उत्तर प्रदेश जत्रो पनि लगभग छैन, मध्य प्रदेश जत्रो पनि छैन। त्यहाँ चाहिँ मध्य प्रदेशमा चाहिँ त्यत्र 500-600 संसदहरू अब 1100-1200 हजारौं कार्यकर्ता चाहिँदैन, अनि यहाँ चाहिँ चाहिन्छ। त्यो पनि मध्य प्रदेश उत्तर प्रदेश जस्ता बस्तीहरू भनेको तराई भूभाग हुन्, त्यहाँ टन्न बस्तीहरू छन्। तर नेपालमा त पहाडी इलाका, तराई इलाका, कतिपय इलाका त कति किलोमिटर हिँड्दा पनि एउटा दुईटा घर भेटिन्छ नि त। यहाँ त जनसङ्ख्या त लगभग हाराहारी 3 करोड, उहाँ उनीहरूको त हाम्रो 3 करोड भन्दा पनि उनीहरूको त 10-20 करोडकै छ। दिल्लीमै लगभग करोडौँको जनसङ्ख्या त्यहाँ छ। त्यस कारणले गर्दा यहाँ के भने यिनीहरूलाई यो पाल्न राजनीति अहिले व्यवस्थाले के गरून्, उनीहरूका पार्टीका कार्यकर्ताहरूलाई समानुपातिकको उसमा होस् चाहे प्रत्यक्षको निर्वाचनमा होस्, ती गरेर आफ्ना पार्टीका कार्यकर्तालाई मात्रै पोषण गर्ने हो, जागिर दिने काम हो।
जागृति दिने काम।
त्योभन्दा अतिरिक्त कसलाई के भएको छ भने 20 रुपियाँमा पनि नलाग्ने जन्मदर्ता 500 रुपियाँ लिन्छ भनेदेखि अनि के को यसलाई उन्नति भन्छन्? यो त्यो हुनाले यो व्यवस्थै काम छैन।
अब हामी अन्तिमतिर छौँ त अलिकति धर्मलाई अलिक फरक पेचिलो पाटोले छलफल बहस अझै गर्नुपर्छ जस्तो लाग्यो यहाँसँग कुरा सुन्दा। जस्तो हामीले धर्मको कुरा जुन गर्दा अहिले मानिसले धर्मको मर्म भुले भनेर तपाईँको सारको निष्कर्ष हो जस्तो मलाई लाग्छ।
हजुर हजुर,
त्यो धर्मको मर्मलाई कायम राखेर हामी बाँकी कर्ममा लाग्न के गर्नु पर्यो त?
धर्मको मर्मलाई बिर्सिनु भएन। धर्मको मर्म के त भनेदेखि प्राण।
किन बिर्स्यो भन्नु खोजे, किन सम्झिने, त्यो सम्झिने कसरी र त्यसलाई कर्ममा हामीले कसरी प्रयोग गर्ने?
यसको लागि त प्रशिक्षण हुनु जरुरी छ। अनि यथा राजा तथा प्रजा पनि हो। अनि सबैलाई संस्कारहरू सिकाउनु पनि पर्दछ, सिक्नु पनि पर्दछ र जिज्ञासा पनि हुनु पर्दछ। यसको मूल बिग्रिएको कारण भनेको शिक्षा पनि हो क्या। शिक्षामा न माटोको माया छ, न धर्मको माया छ, न आमा बुवाको माया छ, न आफ्नो व्यवसायको माया छ। माया के छ भने जताबाट पैसा आउँछ त्यतातिर मात्रै माया छ। त्यो खालको द्रव्यमुखी लक्ष्मीमुखी बढी मात्रामा हो, नारायणमुखी भएन। जब लक्ष्मीनारायण संयुक्त भयो भने जीवन सहज भयो। यहाँ लक्ष्मीमुखी बढी भयो, नारायणमुखी भएन। लक्ष्मीका दुईटा वाहन हुन्, एउटा गरुड अनि एउटा उल्लु हो। तो जब लक्ष्मी एक्लै आउँछिन् उल्लुमा चढेर आउँछिन्, र उल्लु बनाएरै जान्छन्। अब जब लक्ष्मी नारायणको साथमा आउँछन्, गरुडमा चढेर आउँछन्,
सिंहको राजनीतिलाई त्यही भएर उल्लु बनाएको रहेछ होइन?
लगभग लगभग त्यस्तै त्यस्तै प्रकारले देखिन्छ। त्यो हुनाले धर्मको मर्म अरूले के गर्दछन् भन्ने होइन, हामी तपाईँहरूले चाहिँ जति सकिन्छ आफ्ना पूर्वजहरूले दिनुभएको संस्कार अनुसारले हामीले एक अर्काको परिपूरक नै भएर हिँड्यो भनेदेखि समाज चल्छ। अधर्मले त शोषण गर्दछ, अधर्मले अरूलाई दबाउँदछ, त्यस्तो कामतिर लाग्नु पनि हुँदैन।
तर तपाईँ जागरण अभियानको संयोजक हुनुहुन्छ, यो धर्मभित्र रहेका कतिपय कुरालाई नयाँ तरिकाले लेखौँ र त्यसलाई व्यवहारमा साँच्चीकै परिवर्तन गरौँ भनेर जुन शिक्षा प्रशिक्षणको कमी हो भन्नुभयो, तपाईँहरूले पनि त गरेको देखिँदैन। आफ्नै कुरा गर्नुहुन्छ, एउटा समूहमा कुनै कुरा आयो भने त्यसलाई बाहिर ल्याउनुहुन्छ, देशव्यापी अभियान जागरण खै तपाईँहरूले गरेको?
धार्मिक क्षेत्रले अहिले नगरेको भए यो संसारमा आगो लागिसक्थ्यो। धर्मले हजुर हामीलाई धर्म हेरै झुटो नबोल, हेरै चोरी नगर। अहिलेसम्म धार्मिक प्रवचनहरू जहाँ जहाँ पाएको छन्, हजारौं लाखौं जनमानसको विषयमा तपाईँहरूले अधर्म नगर्नुहोस्, लोकोपकार गर्नुहोस्। ल एकचोटि भनिदिनुहोस् त, राजनीतिक कर्मीहरूले आजसम्म कुन चाहिँ आमसभामा गएर एक अर्काका परिपूरक हुनुपर्दछ, सर्वे भवन्तुको भावना राख्नु पर्दछ, अर्को पार्टीले गलत गरेको भए पनि नै राम्रो कर्म गरेको भए पनि आफ्नो पार्टीका मान्छे नभए पनि उसको प्रशंसा गर्नुपर्दछ, सत्य बोल्नुपर्छ, अधर्म गर्नु हुँदैन भनेर आजसम्म भनेका छन्। 72 सालको भूकम्प जुन आयो, भूकम्पकै केसमा पनि दान गरेको कसले त? धार्मिक क्षेत्रका व्यक्तिहरूले होइनन्, धर्मले नै सिकाएको कारणले गर्दा गरेको होइन। अनि प्रशिक्षण बिल्कुलै नभएको होइन के। तर कुरो के भने यो देशमा राम्रो कार्य गरेका व्यक्तिहरूको प्रशंसा गर्ने केही राम्रा समूह मात्रै हुन्छन्, नराम्रा अहिले दुई चारवटालाई मारेर हिँड्नु तपाईँ डन भइहाल्नुभयो। अनि त्यसको चाहिँ पुरा यो कति भाइ मिडिया भनेर प्रचार आएको छ, ती सबैले प्रचार गरिरहेका हुन्छन्। अनि यहाँ त नराम्रो काम गर्यो भनेदेखि एकदम चाँडो हाइलाइटमा आउने, राम्रो काम गर्यो भनेदेखि पटक्कै कुनै नआउने, अनि राम्रो काम गरेकालाई प्रशंसा गरिएन भनेदेखि त अनि कसरी उत्थान हुन्छ? हो, यो कुरा पनि सुधार्नु आवश्यक छ। त्यसो भयो भने अहिले कुनैले पनि सेवा गरिरहेको छ, दुःख मैले देखेको छु काठमाडौँमा राति गाडी, म आफै पनि गाडीमा राति कम्बल बोकेर हिँडेको छु, कम्बल बोकेर हिँडेको छु। काहीँ काहीँ मेरो एकजना भाइ हुनुहुन्छ, गुरु यस्तो यस्तो मैले देखेँ, के गर्ने होला, ल टेन्सन नलिकेर म उपाय गर्छु भनेर केही साथीहरूसँग अलिअलि सहयोग मिलाएर गाडीमा हालेँ। अनि राति हिँड्दा कतिपय बिचराहरू बाटोमा ठिठुरेर बसिरहेका, त्यस्तो बाँडियो, जति सकियो त्यति बाँडियो नि त। अब यो धर्मैको भावना नभए त किन गर्ने भने ती न मेरो आमापट्टिको मामा न बाउपट्टिको काका होइन, त्यो हुनाले धर्मको भावनै छैन भन्ने होइन हो मात्रै।
मुख्यतः सेवाभाव र सकारात्मक व्यवहार नै धर्म हो। हस्, आज हामीले धर्म, संस्कृति, परम्परा र अहिले देखिएको विषयमा छलफल गऱ्यौँ। हाम्रो स्टुडियोसम्म आएर यहाँले आफ्ना विचारहरू व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, एकदम समुचित प्रश्नहरू गरिदिनु भएकोमा र श्रोता सज्जनहरूलाई पनि म रामकृष्ण उपाध्यायको तर्फबाट नमस्कार नारायण व्यक्त गरेँ। धन्यवाद।
हस्, आज हामीले कार्यक्रम समय समीक्षामा धर्म, संस्कृति, संस्कार र परम्परा र अहिले देखिएको धर्मसँग जोडिएका विकृतिका पाटाहरूलाई केलाउने र केही प्रश्न पार्ने प्रयास गर्यौं। आजका लागि समय समीक्षाको समय सकिएको छ। भोलि नयाँ विषय र व्यक्तिसहित कार्यक्रममा फेरि आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।